गुड मर्निङ, राधे राधे, नमस्ते सबैजनालाई। आज चाहिँ म उठेँ बिहानै 4:30 बजे है। अनि 4 बजे आज चाहिँ एकादशी हो नि त, विशेष निर्जला एकादशी। अनि यो वर्ष चाहिँ अरू बेला चाहिँ मैले त्यति यो व्रत लिएको थिइनँ, यो वर्ष चाहिँ राम्रो छ निर्जला एकादशीको भनेर अनि लिन पनि मन लागिरहेको थियो। व्रतहरू नलिएको धेरै भयो। अनि उठेर म चाहिँ बिहानै उठेँ। अनि हाम्रो माउसुरी पनि मसँगै उठेको छन्। अनि अँधेरो अँधेरो छ, भाइब्स चाहिँ कस्तो गुड आइरहेछ के। अनि बिहान बिहानै उठ्दा चाहिँ मेरो स्वर खुलेकै हुँदैन नि त, हल्का कस्तो टाइट भयो जस्तो टाइपको हुन्छ नि त स्वर। अनि त्यस पछाडि म चाहिँ नुहाइधुवाइ गरेर पनि निस्केँ। ठ्याक्क नुहाएर निस्केको, घाम पनि ठ्याक्क निस्किरहेको क्या। अनि यहाँनिर चाहिँ मेरो हातले अलिकति भ्याउ पाउँदैन यो माझ्नको लागि चाहिँ। अनि उठेर नुहाइधुवाइ गरेर उहाँले चाहिँ माझिँदै हुनुहुन्छ पूजाको सामानहरू। अनि मैले चाहिँ यता तुलासालाई सरसफाइ गरेर माटोसाटो हाल्ने काम गरेँ। अनि अरू माझ्दै गर्नुहुन्छ। मैले चाहिँ यो दुइटामा चाहिँ प्रसादहरू ठिक पार्दै गर्नु पऱ्यो भनेर लगेर गएँ। मेरो सानोको चाहिँ हेर्नु न, आज यस्तो मिठो निन्द्रा छ नि, यति मजाले निदाइरहेको छन् सानो चाहिँ। अनि म चाहिँ यहाँनिर फुल टिप्दैछु। फुल चाहिँ मैले धेरै भयो नि त पूजा गर्न छोडेको, एक महिना जति लगभग हुन आँटिसक्यो मेरो हात यस्तो भएदेखि। अनि फुलहरू चाहिँ ठुलो खालको फुलहरू चाहिँ फुल्न छोडिसकेको थियो। जति टिप्यो उति फुल्ने रहेछ कि के हो कुन्नि, या त बर्खाले हो नफुलेको। अनि यो बाह्रमासे फुल चाहिँ फुलिराखेको हुन्छ जहिले पनि। अनि मैले चाहिँ आज यही फुल टिपेर काम चलाउनु पऱ्यो भनेर चाहिँ फुल टिप्दैछु। अनि आज चाहिँ खुसी पनि लागिरहेछ, धेरै दिन पछाडि पूजा गर्न पाउँदा बिहान रिफ्रेस फिल भइरहेछ। अनि यो चाहिँ मैले कलमी फुल हो, पोहोर लिएर रोपेको, यसपालि चाहिँ मजाले फुलिदिएको छ कि यो फुल। अनि सानो बोट लहरै लहरा, हिजोसम्म त धेरै ढकमक्क फुलेको थियो, सबै झरेछ। अनि यहाँनिर चाहिँ हेर्नु न, सबै किराले फुल त ट्याँ पारेछ। अनि यो चाहिँ मैले टिपिनँ। अनि अरू अरू फुलहरू चाहिँ टिपेर रेडी गरेँ। अनि शिवजीलाई चढाउनको लागि चाहिँ यहाँनिर भाङ, के भन्छ यो भाङको त हेरेको, मरिराखेको रहेछ। अनि अर्कोतिर रहेछ भाङको फुल, धतुरो कि के भन्छ, भाङ होइन यो धतुरो हो, धतुरो बिर्सेछु यार। अनि त्यो धतुरोको फुल चाहिँ मैले टिपेँ एउटा। सबैतिर पानी परेर कस्तो ल्यातल्याती भएको छ नि त, अनि त्यही भएर सबै बोट बिरुवा फुलहरू पनि मरिहाल्ने क्या धेरै पानी भएकाले। अनि पूजाको सामानहरू चाहिँ यति रेडी गरेँ। अनि यहाँनिर चाहिँ पूजा गर्न सुरु गर्दै हुनुहुन्छ। पूजा चाहिँ हामी दुईजना भएर नै गऱ्यौँ नि त यसपालि चाहिँ। अनि बल्ल बल्ल मौकाले मिलेको। अनि उहाँलाई चाहिँ स्वस्तिक बनाउन आउँछ कि आउँदैन भनेको, नबनाएको धेरै भयो, कोसिस गर्छु अरे। अनि स्वस्तिक बनाउँदै हुनुहुन्छ। खुसी लागिरहेछ यसपालि त दुईजना भएर पूजा गर्न व्रत बस्नु पाएको छौँ होइन। अनि जानी नजानी हामीले चाहिँ पूजा समाप्त गऱ्यौँ। अहिले चाहिँ पूजा गरिसक्यौँ। अनि बाहिर पनि यस्तो बनाएँ, पूजासुजा गऱ्यौँ, दल पनि हान्यौँ तुलसाको। अनि यसरी सक्यौँ हामीले चाहिँ। हेलो।
हेलो।
पूजा सकियो।
पूजा मजाले सक्यो।
बिहानै उठेर नुहाइधुवाइ गरेर, निन्द्रालाई त्याग गरेर फाइनल्ली पूजा गरियो होइन त? How feeling पतिदेव, मेरो स्वामी?
फिलिङ धेरै।
बिहान उठ्दाखेरि कस्तो फिल हुँदो रहेछ नुहाइधुवाइ गरेर फ्रेस हुँदा?
आज त सुतिदिउँ सुतिदिउँ लाग्दैछ। आज त सुतिदिउँ सुतिदिउँ लाग्दैछ।
यस्तो त छन् हाम्रा स्वामी। आज शयनी होइन त, हरिशयनी होइन त, निर्जला हो।
सुत्न मन लाग्यो।
अब हरिशयनी आउँदैछ अनि सुत्नु है। हरिशयनी एकादशी आएपछि अर्को हरिबोधनी नआएसम्म सुतिराख्नु 3-4 महिना।
होइन, शयनीमा उठ्न न अहिले नै सुतेर हुँदैन?
हुँदैन त्यस्तो, त्यस्तो कदापि हुँदैन। नियम विपरीत जानै मिल्दैन।
हस्, त्यसो भए।
शयनी त यता छन् नि, के गर्नु? नखाइ व्रत लिने हो कि होइन तपाईँले?
हो।
हो?
पानी खाएर भए पनि लिनुपर्छ लिन चाहिँ।
ए, हस्। च्यालेन्ज गर्ने, दिनभरि पानी नखाइकन बस्न सक्ने?
तिमीले जितिहाल्छौ नि मलाई त।
नजित्न पनि त सक्छु।
मेरो त भरोसै छैन।
म त बिरामी मान्छे, नजित्न पनि सक्छु नि त योपालि है। है गाइज। ल, सबैजनालाई हरि यो के भन्छ, निर्जला एकादशीको धेरै धेरै शुभकामना। हामीले चाहिँ पूजासुजा सकिसक्यौँ। अनि त्यस पछाडि हजुरहरू पनि पूजाहरू गर्नुहोला। सबैजनालाई राधे राधे। फेरि पनि हामी दिनभरि हामी चाहिँ पानी नखाइकन बस्ने च्यालेन्ज लिएको छु, तर म त अब मनमा भक्तिभाव भएपछि त्यो कुरालाई एक दिनको कुरा हो, जित्न सकिहालिन्छ। तर मेरो पतिदेवले के गर्नुहुन्छ, जित्न सक्नुहुन्छ कि सक्नुहुन्न, बिचबिचमा म अपडेट गराउने नै छु, हेर्दै गर्नु होला है।
Okay.
A few moments later.
खाजा खाइए चाहिँ
वाह,
व्रतको ब्रेकफास्ट है, यसलाई व्रतको ब्रेकफास्ट भनिन्छ। यहाँ चाहिँ छोराको लागि पाक्दैछ, यो हमारा पतिदेवकै लागि।
thank you मुटु।
Welcome मुटु। अनि मैले चाहिँ अब फाइनल्ली हारेको छु भनेर यहाँनिर हारेको घोषित गर्नु
I'm हारुवा,
च्यालेन्ज पुरा हुन सकेन, तर पनि कोही बात नै। यो खाएर ड्याङ्का ड्याङ आली लाउन जानुहुन्छ कि, अनि आली लाउने मान्छेलाई अनि जानी जानी हार्नुभएको।
त्यही भएर मैले जानी जानी हारेको क्या।
एक दिन पनि भगवान्का लागि छुट्याउन सक्नु भएन, के गर्नु। हेर त, आली लाउन आफ्नो काम खाँचो भयो। मनुष्यको जात यस्तै हो, आफ्नो काम हेर्नुपर्छ, आफ्नो झोली हेर्नुपर्छ भनेर के भन्नु होइन,
आफ्नो जोगी होइन, यो भगवान्कै
लीला काम
काम हो।
ठिकै छ। म छँदैछु नि सपरिवारको लागि। ल म चाहिँ अब छेउमा बसेर हेर्छु। खानुहुन्छ दुईवटा रोटी अनि यो प्रसादको रूपमा आँप अनि यो अदरकवाला चाय, किनभने यो चाहिँ अदुवा मनपर्छ किरिक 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 टोकेर खान, त्यही भएर मैले छान्दिनँ। हस् हस्, ओके।
ओके,
हातभरि पिठो।
हृदयारविन्दे भवन् भवानी सहितं नमामि। कर्पूरगौरं वर्णातारं संसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन् भवानी सहितं नमामि।
नमामी भनेर ठुली गरेर राखिदेऊ अगरबत्ती।
अनि यहाँ कमला
ठुली गर, ठुली ठुली गरिहाल अनि उठिहाल। ल आऊ। ल मेरो छोरीले पनि पूजा गरिन् है, होइन?
तपाईँले यहाँ गरेको भएको थियो।
अनि कसले बनाउनु भयो त त्यस्तो भन त?
म तर माथिको कमिला चाहिँ भएन क्या।
हजुर, कमिला भगवान्को दर्शन गर्न आएको छ नि, भगवान्कै बच्चा हो नि त कमिला पनि, भगवान्कै अंश हो नि त, त्यही भएर भगवान्कै इच्छाले आएको हो कि साना।
6 hours later.
मैले त किनेको यो
के तिमीले किनेर ल्याएको? कहाँदेखि?
उता भानुकाएकोमा पाइन्थ्यो, भानुकाएकोमा बेच्न आज आएको।
नाइटो कहाँ पाइथ्यो अरे? ए त्यस्तो हो, म त बाबाले ल्याउनु भयो जस्तो लाग्यो। असार 15मा खाने हो?
तिमीले ल्याएको यो कति रुपियाँमा कि मागेर?
हजुर, 50को मा तपाईँले अघि पैसा उठाइदिनु थियो नि।
50को ल्याएको? हजुर। अनि 50को किनेर ल्याएको नि तिमीले? हाम्रो चाहिँ असार 15 नआइकन घरमा कटहर भित्र्यो। अब यसलाई चाहिँ फेसो ठोकेर टक्क पकाउनुहुन्छ होइन, कुनामा खानु
त्यसो नठोके पनि 1500 हुन्छ होला, पाक्छ।
पाक्छ, 4 दिनमा पाक्छ, गुम्सेर राख्दा अनि टक्क खानुपर्ने हुन्छ। कटहर, चिउरा, कोला, कटहर अनि के खान्छौ? म्याङ्गो।
दही
म्याङ्गो खाने हो?
चिउरा, चिउरा,
चिनी
चिनी आइ
चुपाचुप,
भनेको
चुपाचुप पनि खाने हो नि त्यो दिन त।
चुपाचुप भनेको
नो, थर्काइदेऊ बाबालाई,
के हो चुपाचुप भनेकोमा?
बाबालाई नै थाहा छैन। यसको चोप के बाबाले यसको चोपलाई चुप्पा चुप भन्नुभएको।
ए ए
ल जाऊ, आउनु ल।
दामी दामी।
ऊ त्यो कटहरको चोप लाग्छ हाम्रो चाहिँ, कटहर सटर पनि आइसकेको छ, तर खाने चाहिँ असार 15मा हो, पकाउँदै गर्नु पर्यो होइन।
तर मैले ल्याएको हो, मैले गर्दा
हजुर हजुर, त्यति राख्नु, मलाई जोगाउन मुस्किल परिसक्यो चुइगम जस्तो। ल साना रुममा लगेर नखाऊ, खाने भए यहीँ बसेर खाऊ। अनि मैले पठाइदिएको खाजा चाहिँ नखाने, अनि अहिले बिस्कुटमा र्याउ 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 गरेर मान्छेहरू, म चाहिँ अहिलेसम्म व्रतै बसिरहेको छु। मैले चाहिँ मेरो च्यालेन्ज पुरा गर्न आँटेको छु होइन। 5 बज्यो, लगभग 5 बज्यो, तर मैले पानी पनि खाएको छैन।
दामी दामी।
अब साँझ बत्तीहरू बाल्छु अनि खान्छु कि के गर्छु I don't know. साँझ पनि परिसक्यो होइन, अनि मैले चाहिँ बत्ती सत्ती पनि बालिसकेँ। साथीहरू, तपाईँहरूको एकादशी कस्तो भयो? यहाँनिर तुलसामा पनि बत्ती बालेँ, भित्र पनि बत्ती बालेँ। अब चाहिँ व्रत सकियो होइन आजलाई दिउँसोको चाहिँ। अनि हाम्रो रातिको खाना चाहिँ यहाँनिर बन्दैछ रोटी। अब कस्तो खालको बन्ने हो होइन, जस्तो भए पनि रोटी नै त हो।
अब खाने पनि आफै हो।
अहिलेकै हो।
बिगारेर बनाएको।
ल अघिकै ठिक थियो होला बरु। ठिकै छ, ठिकै छ जस्तो छ। अहिले म हेल्प गर्छु भएन भने। अनि रोटी बेल्न चाहिँ अलिकति उहाँलाई आउँदैन, अनि मेरो हात चाहिँ अलिकति दुखेको दुखेको भएर मैले चाहिँ सहयोग गरिनँ रोटी बेल्नको लागि। अनि साथीहरू, यस्तै व्रत हजुरहरूले के कसरी लिनुभयो होइन, लिनुभयो लिनु भएन, हाम्रो चाहिँ यस्तै भयो। हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। आजको लागि बाई बाई।